नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन र यसको क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा सिक्छौँ, त्यसकै बारेमा डिस्कसन गर्छौँ। र कम्बाइन्ड मिन भनेको दुई अथवा दुईभन्दा बढी मिनहरूलाई हामीले कम्बाइन गऱ्यौँ भने अथवा तिनीहरूलाई जोड्यौँ भने त्यसले नै कम्बाइन्ड मिन दिन्छ। दुई अथवा दुईभन्दा मिनलाई हामीले राख्यौँ भने त्यो नै कम्बाइन्ड मिन हो। x1 बार एउटा मिन हो, एउटा यसले मिन रिप्रेजेन्ट गर्छ। x2 बार त्यसै गरी अर्को मिन हो। दुईवटा छुट्टा छुट्टै आइटमको n1 item, यो n2 item, n1 आइटमको मिन x1 बार हो भने n2 आइटमको मिन x2 बार हो। हामीसँग डाटा हुन्छ n1 भनेको नम्बर अफ आइटम र त्यसको मिन x1 बार छ। त्यसै गरी n2 भनेको नम्बर अफ आइटम, त्यसको मिन x2 बार छ भने यो दुईटा मिनको कम्बाइन्ड मिन, यो दुईवटा मिनहरूको कम्बाइन्ड मिनलाई हामी x बार भनेर यसरी डिनोट गर्छौँ। त्यसलाई क्यालकुलेट गर्न हामी n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2 गर्छौँ। यो नै हाम्रो कम्बाइन्ड मिन निकाल्ने फर्मुला हो र यसरी नै हामी कम्बाइन्ड मिन निकाल्न सक्छौँ। यो दुईवटा आइटम अथवा दुईवटा सिरिज अथवा दुईवटा डाटाको लागि हो भने, यसै गरी दुई वा दुईभन्दा बढी डेटा आइदियो भने एक्स बार भनेको जस्तै कि तिनवटा डाटा आइदियो भने हामी x1 बार n1 को छ, x2 बार n2 भन्ने डाटाको छ, n2 सिरिजको छ, x3 बार n3 को n3 भन्ने डाटाको छ भने यसमा हामीले कम्बाइन्ड मिन निकाल्न n1 x1 bar plus n2 x2 bar plus n3 x3 bar divide by n1 plus n2 plus n3, यसरी हामी कम्बाइन्ड मिन निकाल्न सक्छौँ। त्यसै गरी एनवटा सिरिज भयो भने, एनवटा डाटा दियो भने n1 x1 bar plus n2 x2 bar plus dot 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 n n x n bar divide by n1 plus n2 plus n3 plus dot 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 plus n n, यो हाम्रो फर्मुला हुन्छ। यदि सिरिज एनवटा छ भने अथवा डाटा एनवटा छ भने यसरी नै हामी कम्बाइन्ड मिनलाई क्यालकुलेट गर्न सक्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र त्यसलाई कसरी यो फर्मुलामा एप्लाई गर्ने भन्ने कुरा अब हामी सिक्छौँ। हामीले कम्बाइन्ड मिन के हो त्यो बुझ्यौँ, यसलाई निकाल्ने फर्मुला विभिन्न सिरिज हुँदाखेरि कसरी निकालिन्छ भन्ने कुरा डिस्कस गऱ्यौँ। अब हामी प्रब्लमलाई गर्छौँ। प्रब्लमलाई गर्नको लागि सोलुसन र हामीलाई दिएको डेटा यस्तो खालको छ। Mean salary, monthly salary of 80 male worker and 20 female worker are rupees 1560 and 1260. What is the mean salary of all the workers taken together भनेको हामीलाई कम्बाइन्ड मिन सोध्यो। यसमा दुवै वर्करको मिन स्यालेरी कति भनिरहेछ हामीलाई त्यो सोधेको छ। उसले नम्बर अफ मेल दिएछ, नम्बर अफ फिमेल दिएछ, n1 यो भयो, n2 यो भयो, यो n2 भयो, यो n1 भयो, यो n1 भयो, यो n2 भयो। र यसमा यसले यो 1560 1260, x1 बार र x2 बार दियो यसरी। र अब हामीलाई दुईवटा मात्र सिरिज दिएको छ अथवा दुईवटा मात्र डाटा दिएको छ भने हामीले यो फर्मुलालाई प्रेफर गर्छौँ, किनभने दुईवटा मात्र अब्जर्भेसन यहाँ उसले प्रोभाइड गराएको छ र यही फर्मुला युज गरेर हामी यो प्रब्लमलाई सल्भ गर्छौँ। र त्यसको लागि सुरुमा हामीलाई के के दिएको छ त्यो लेख्छौँ प्रब्लम सल्भ गर्दाखेरि। Here mean x1 बार भनेको पहिलो अब्जर्भेसनको लागि x1 बार मिन भनेको 1560 छ, रुपिज 1560। त्यसै गरी x2 बार भनेको दोस्रो अब्जर्भेसनको लागि मिन 1260 दिएको छ, रुपिज 1260। र पहिलो अब्जर्भेसनको नम्बर दिएको छ N1 80 र दोस्रो अब्जर्भेसनको लागि नम्बर दिएको छ हामीलाई 20। र यो आइसकेपछि हामी फर्मुलालाई एप्लाई गर्छौँ। Now using the formula for combined mean, x bar is equals to n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2। यो हाम्रो फर्मुला भयो र यो फर्मुलामा हामी भ्यालु राख्छौँ 80 into 1560 plus 20 into 1260 divide by n1 plus n2 भनेको 80 plus 20। र यो भ्यालुलाई हामीले क्यालकुलेटरमा हान्ने हो भने 124800 दिन्छ। 80 into 1560 गर्दा प्लस 20 into 1260 गर्दा 25200 दिन्छ र 80 प्लस 20 भनेको हाम्रो भ्यालु 100 हुन्छ। र यसै गरी यसबाट हामीले रुपिज 1500 चाहिँ कम्बाइन्ड स्यालेरीको रूपमा कम्बाइन्ड मिनलाई पाउँछौँ। र अब हामी कन्क्लुजन लेख्छौँ यसलाई। Hence the mean salary is rupees 1500। यो नै हाम्रो कम्बाइन्ड मिन हो। दुई मेल वर्कर र फिमेल वर्कर दुवैले पाउने मिन स्यालेरी चाहिँ यो हो। र यसरी हामी कम्बाइन्ड मिनलाई क्यालकुलेट गर्न सक्छौँ र एकदमै सजिलो छ यो। तपाईँहरू थोरै ध्यान दिनुभयो भने पनि मात्र यसलाई मजाले गर्न सक्नुहुन्छ। र मलाई लाग्छ तपाईँहरूले यसलाई एक दुई पटक कापीमा लेख्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। र यो कन्सेप्टलाई तपाईँले बुझ्नुपर्छ। सर्वप्रथम कसरी निकाल्ने, फर्मुला कुन युज गर्ने, कतिवटा अब्जर्भेसन आयो भने कसरी फर्मुला युज गर्ने र दिएको कुरालाई लेख्न जान्नु पर्यो। पहिला के के दिएको छ त्यो छुट्याउन जान्नु पर्यो। त्यो छुट्याइसकेपछि फर्मुला एप्लाई गर्ने बित्तिकै हाम्रो हिसाब सल्भ भइहाल्छ र एकदमै सजिलो छ। 2-3 पटक मिनिमम तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने पनि यसलाई सफिसियन्ट हुन्छ। र तपाईँहरूलाई यो प्रब्लममा कुनै त्यस्तो कन्फ्युजन रहेको छ अथवा यस्तै खाले अरू प्रब्लम गर्दा कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई पर्सनल्ली सम्झिन सक्नुहुन्छ र त्यसको लागि हाम्रो सम्पर्क नम्बर छ 9849595895 र यो नम्बर अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल। यसमा पनि तपाईहरुले तपाईहरुको जिज्ञासा हामीलाई राख्न सक्नुहुन्छ र हामी तपाईहरुको समाधान, जिज्ञासाको समाधान गर्नेछौँ।